समस्या भोगे,
अब भोग्ने छैन।
अब भोग्नु पर्दैन। अब ऋषि धमला कर्णालीमा आयो। मेरो पत्रकारिता कर्णालीबाटै सुधार गर्नुपर्छ भनेर मैले सङ्कल्प गरेको थिएँ। कर्णालीका आवाज, विनहरूको आवाजलाई राष्ट्रियकरण गर्ने, अन्तर्राष्ट्रियकरण गर्ने। कर्णालीमा राम्रा योग्य र सक्षम मान्छे छन्, कर्णालीलाई बढाउनुपर्छ। कर्णाली आज यो देशको विकास र परिवर्तनको केन्द्रबिन्दु बनाउनुपर्छ। र कर्णालीबाट आगामी निर्वाचनमा, निर्वाचन जहिले होस्, फागुन होस्, चैत होस्, म भन्छु फागुनमै हुनुपर्छ, 21 गते कर्णालीबाट चुनाव जितेर गएको व्यक्ति देशको प्रधानमन्त्री बन्नुपर्छ। ऋषि धमलाको एउटा सङ्कल्प छ, अब कर्णालीलाई बनाउने हो। अहिलेसम्म कर्णालीबाट कोही पनि प्रधानमन्त्री बन्न पाएन, बन्न सकेन। अब युवा आउने हो, युवा देश आज युवाले हो। अब तपाईँहरू पनि गम्भीर हुनुहोस्, राम्रो सक्षम मान्छेलाई जिताउनुहोस्, जनताको मन जित्ने, जनतामा बस्ने, जनतामा भिज्ने, जनतासँग खाने, जनतासँग हिँड्ने, जनतालाई अङ्कमाल गर्ने
कुनै भ्रष्टाचारीसँग होइन।
होइन, भ्रष्टाचारलाई कारवाही गर्ने, जेलमा बस्ने। हामी सबै मिलौँ त अब। त्यसैले तपाईँहरूले भन्नुभएको होला, सोच्नुभएको होला मनमा नै, म पनि तपाईँहरूकै सहयात्री हुँ, तपाईँहरूसँगै काम गर्न चाहने, तपाईँहरूसँगै बसेर रमाउन चाहने मान्छे हुँ। गाउँघरमा जान चाहन्छु, तर के गर्नुहुन्छ, बेलुका टेलिभिजनमा लाइभ गर्नु छ, बिहान रेडियो बोल्नु छ, दिउँसो धेरै कार्यक्रममा मिटिङमा रहँदा रहँदै पनि म कर्णालीमा आउने गर्छु। कर्णालीको समस्यालाई समाधान गर्नको लागि म पहल गर्छु र कर्णालीको समग्र विकास र समृद्धि, स्वास्थ्य र शिक्षामा आमूल परिवर्तन, पूर्वाधारमा कर्णालीलाई एकदम राम्रो प्रदेश बनाउने र कर्णालीमा गाउँ गाउँमा सडक पुर्याउने, पिच गर्ने, कर्णालीका जनताहरूलाई छ नि आफूले उत्पादन गरेको वस्तुलाई तुरुन्त काठमाडौँको बजारमा लिएर जाने, कर्णालीको स्याउलाई सबैको घर घरमा लिएर जाने। एउटा मेरो सपना छ, आज हामीले विदेशी स्याउ खाइरहेछौँ, नेपाली भान्सामा विदेशी तरकारी छ। अब कर्णालीले उत्पादन गरेको स्याउ प्रत्येक नेपालीको घरमा, प्रत्येक नेपालीले ब्रेकफास्ट गर्दाखेरि बिहान खाँदाखेरि कर्णालीको स्याउ खानुपर्छ, कर्णालीको। त्यसरी कर्णालीलाई अगाडि बढाउँ। अब कर्णालीले धेरै राम्रो काम गर्न सक्छ है। यति धेरै भाइ बहिनीहरू एक भयो भने, यति धेरै भाइ बहिनीहरू, तपाईँहरू कर्णालीको सबै जिल्लाको मान्छे हुनुहुन्छ होइन? सबै जिल्लाको हुनुहुन्छ प्राय छ नि त होइन? दसवटै
दसवटै जिल्लाका
जिल्लाको यहाँ साथीहरू हुनुहुन्छ।
हजुर।
ल हेर्नुहोस्, अछामको नि आउनुहुन्छ। भनेपछि अब कर्णालीमा एकजना मान्छे कर्णालीको एउटा जिल्लाबाट नेतृत्वमा आयो भने असम्भव केही पनि छैन। यहाँ त दसवटै जिल्लाको भाइ बहिनीहरू हुन्छ। आजैबाट तपाईँले एउटा अभियान सुरु गर्नुहोस्। ऋषि धमला तपाईँको साथमा छ, तपाईँले भनेको कुरा मान्छ, तपाईँलाई केही पऱ्यो भने मलाई फोन गर्नुहोस्। स्वास्थ्य र शिक्षामा मेरो एउटा कर्णालीलाई विशेष प्राथमिकता साथ अगाडि बढाउनुपर्छ भन्ने एजेन्डा छ। र कर्णालीमा धेरै भाइ बहिनीहरूले डाक्टर पढ्नुपर्छ, इन्जिनियर पढ्नुपर्छ, पाइलट बन्नुपर्छ र कर्णालीमा अब राम्रो एयरपोर्ट बनाउनुपर्छ। एउटा एयरपोर्ट छ सुर्खेतमा, त्यो राति चल्दैन। कस्तो अवस्था छ यो प्रदेशको राजधानी, एउटा एयरपोर्ट राति सुचारू हुँदैन। अनि यहाँका कर्णाली प्रदेशका सरकारका मन्त्रीहरू, मुख्यमन्त्रीहरू भन्नुहुन्छ विकास भयो भनेर। आजै म भन्छु कर्णाली प्रदेशका मुख्यमन्त्रीलाई, अब तपाईँले 24 घन्टा कर्णालीको एयरपोर्ट सुचारू गर्ने पहल गर्नुहोस् राति पनि।
फोर्स ल्यान्डिङ हुने, अब जबरजस्ती ल्यान्ड गर्नुपर्छ त्यसलाई।
अनि जबरजस्ती ल्यान्ड गर्नुपर्छ। यस्तो अवस्था छ। एउटा राम्रो कर्णालीको प्रदेशको राजधानीमा एउटा एयरपोर्ट बनाउन सकिन्छ, कस्तो अवस्था छ? राम्रो अस्पताल छैन, उपचार गर्न पाउँदैनन्, कति पीडा छ क्या कर्णालीमा। मलाई थाहा छ, म तपाईँहरूको साथमै रहन्छु।
आज एउटा मैले सङ्कल्प गरेको छु, नवराज साईजीको यो अब पेसन फाउन्डेसनमा म आएको छु। सबै साथीहरू यहाँ हुनुहुन्छ, सबैलाई म स्यालुट गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु र तपाईँहरूको माया, स्नेह, तपाईँहरूको समर्थन लिएर म काठमाडौँ जान्छु र काठमाडौँ गएर म तपाईँहरूको पीडालाई, तपाईँहरूको समस्यालाई समाधान गर्नको लागि पहल गर्नेछु। जहिले पनि तपाईँहरूसँग रहनेछु, तपाईँहरूकै मन र मस्तिष्कमा रहनेछु र तपाईँहरूको चाहना अनुसार, तपाईँहरूको भावना अनुसार, तपाईँहरूको सोच र चिन्तन अनुसार तपाईँहरूको सोच सकारात्मक छ। मैले हेरिसकेको छु, तपाईँहरू असल नागरिक हुनुहुन्छ। तपाईँलाई साथ दिन ऋषि धमला जहिले पनि तपाईँहरूकै घर आँगनमा आउनेछ, तपाईँहरूकै पीडामा पीडा मिलाएर ऊ सहकार्य गर्नेछ। तपाईँ ढुक्क हुनुहोस्। आज म तपाईँहरूको सामु उपस्थित भएर तपाईँहरूको माया, तपाईँहरूको स्नेह पाएर म फर्काउँदैछु। आज कर्णालीका भाइ बहिनीहरू, यति राम्रा असल भाइ बहिनीहरूको साथमा रहनेछु र सबैलाई भन्न चाहन्छु, अब हामी कर्णालीलाई बनाऊ। हुन्छ? सबै खुसी हुनुहुन्छ? अब एकजनाले कसले बोल्न चाहनुहुन्छ? ल हुन्छ, तपाईँले दुईजनालाई ल ल भन्नुहोस्। अहिले बोलिसक्नु भएको छ, ल भन्नु, ल भन्नुहोस्, तपाईँ के भन्नुहुन्छ?
म यो यसको विकासको बारेमा बोल्न चाहन्छु।
हुन्छ,
सबैलाई मेरो नमस्कार। मेरो घर चाहिँ कालीकोट जिल्लाको बरात गाउँपालिका भन्ने एकदम विकट ठाउँमा रहेको छ। म यसै क्रममा म के भन्न चाहन्छु भने हामीहरू सम्पूर्ण युवा हो, हामीहरू युवा जनशक्ति हो। युवा जनशक्ति हाम्रो सुन्ने बित्तिकै मेरो मन मस्तिष्कमा के जाग्छ भने युवा भन्ने बित्तिकै हाम्रो रात र तात रगत मानव चित्र एक मेरो मन मस्तिष्कमा नाच्न चाहँदछ। यो हाम्रो कर्णालीमा रहेको आर्थिक, सामाजिक, राजनीतिक र विकासको सूत्रसम्म के अनि विकास अझ सफलताको विभिन्नको उधारबाट सफलताको उज्यालोतर्फ लैजानु पनि हामी युवावर्गले नै लागेर गर्नुपर्छ भन्ने मेरो धारणा मलाई लाग्दछ। किन यो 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 समाज परिवर्तन, यो कर्णाली परिवर्तन, यो हाम्रो ठाउँहरू विभिन्न रहेका विकट परिवर्तन हामीले यो हामी युवा नगरे कसले गर्ने, अहिले नगरे कसले गर्ने भन्नको भावना सोच आउनु पनि यहाँनिर अति आवश्यक नै देख्न चाहन्छ। किन यो परिवर्तन भएन, कसको कारण परिवर्तन भएन? यो भ्रष्टाचारको कारण होइन र यो किन परिवर्तन भएन भन्ने कुराहरू हामीले यो नगरेको भए हामीले फोहोर गोडुङमा औँला चोपेर रोटीको टुक्रासम्म भोग सार्नुपर्ने अवस्था र विभिन्न उत्पन्न किन भइरहेको छ? हाम्रो विभिन्न ठाउँमा रोड सडकहरू निर्माण किन भइरहेको छ? हाम्रो यो यस एउटा सभ्य अस्पतालहरू नबनेर त्यहाँ त्यो व्यक्तिले उपचार हाम्रोसँग नपाएर ऊ व्यक्तिहरू किन तडपी तडपी मर्नु परेको छ र हाम्रो यो कन्ट्रीभन्दा बाहिर किन जानु परेको छ, ऊ व्यक्तिले त्यहाँ उपचार गर्नु परेको छ भन्ने कुराहरू पनि हामीहरू यहाँ समग्रले सुझाव गरेर हामीहरूले नै एकजुट भएर हामीहरू लाग्नुपर्छ भन्ने पनि मेरो धारणामा मलाई लाग्दछ। किन हामीले राम्रो शिक्षा हाम्रै गाउँमा पाएको भए हामी पढ्दैन थियौँ, त्यहाँ पढ्दैन थियौँ। त्यहाँ टिचरले के गर्नुहुन्छ भनेपछि हामी त्यहाँ एकजना जुन जान्ने अलि सबै विद्यार्थी हुन्छ त्यो विद्यार्थी लगेर बोर्डमा पढाउन लगाउनुहुन्छ, त्यो विद्यार्थीले पढाउने कि त्यहाँ शिक्षकले पढाउने, त्यो शिक्षक जाएर विद्यार्थीलाई दिए भएन र किन यो सबै भइरहेको छ भन्ने कुराहरू पनि त्यहाँ रहेका स्थानीयवासीहरू र त्यहाँ रहेका विभिन्न ठाउँहरूका नेतृत्वहरूले पनि यो कुराहरू सुझाउनु पर्ने मेरो धारणामा मलाई लाग्दछ।
अगाडि बढ्नु।
कर्णालीको हावापानी निशुल्क छ, स्वच्छ छ। कर्णालीको हावापानी निशुल्क छ, स्वच्छ छ। सुर्खेतको तुलनामा हाम्रो लागि गोल्डन गेटको शिक्षा उच्च छ। सुर्खेतको तुलनामा हाम्रो लागि गोल्डन गेटको शिक्षा उच्च छ। आदरणीय पत्रकार सर र यहाँ उपस्थित सम्पूर्ण सरहरू र मेरा विद्यार्थी साथीहरूमा म सर्वप्रथम त पहिला चाहिँ श्री शिवालयको छात्रा तिलाउखा नगरपालिकाको एउटा अभियन्ता भए पनि अहिले चाहिँ म गोल्डन गेटमा अध्ययनरत छात्रा नमुना रहेको तर्फबाट स्वीकार्नुहोस्। पुनः पनि नमस्कार। म चाहिँ मेरा कर्णालीका पीडाहरूलाई मात्र आदरणीय पत्रकार सरसँग चाहिँ नपोखेर म मेरा हामी लगायतका हाम्रो सम्पूर्ण साथीका हाम्रो इन्स्टिच्युटमा भएका गोल्डन गेटका केही सकारात्मक पक्षलाई पनि हजुरका माझमा सुनाउन चाहन्छु, जहाँ कि एउटा गोल्डन गेट मात्र इन्स्टिच्युटले पालना नगरेर यी रुल्सहरू चाहिँ सबै इन्स्टिच्युटहरूले पालना गर्नु पर्यो। हाम्रो यही कर्णालीको समस्यालाई पोख्नैका लागि चाहिँ आदरणीय नम्रा सर अथवा मेरो दाजु पनि हुनुहुन्छ, उहाँ नम्रा सरले चाहिँ हामी कर्णाली जुन अविकसित ठाउँका व्यक्तिहरू, दुर्गम क्षेत्रका ठाउँका सम्पूर्ण विद्यार्थीहरूलाई चाहिँ यहाँ ल्याएर चाहिँ जसको आर्थिक अवस्था कमजोर थियो, जहाँ चाहिँ हामी पढ्न कुनै सायद कुनै स्टुडेन्टहरूले चाहिँ उस्तै परे आफ्नो एससी पनि दिन सक्ने क्षमता थिएन, उहाँहरूको आर्थिक अवस्था कमजोर थियो, जसलाई चाहिँ यहाँ पढ्नका लागि चाहिँ केही उहाँहरूले चाहिँ रकम छुट गरेर हामीलाई चाहिँ पढ्ने वातावरण मिलाइदिनु भएको छ। अरू इन्स्टिच्युटको तुलनामा हेऱ्यो भने जुन भनाइ गाउँमा हुन्छ नि, गाउँबाट गएका विद्यार्थीहरूलाई चाहिँ सहरमा राम्रो पढाइ हुँदैन, उहाँहरूको व्यवस्था हुन्छ भन्ने त्यो भनाइ म कदापि पनि सहन्न। अब चाहिँ हाम्रो गोल्डन गेटमा त्यो रहेनछ भन्ने म परिभाषित भइसकेको छु। हाम्रो गोल्डन गेटमा चाहिँ 7वटै विषय पढाउनुका साथै हामीले चाहिँ अहिले एउटा ल्याङ्ग्वेज एक्स्ट्रा लगिरहेका छौँ र हाम्रा 7वटा विषयहरू चाहिँ अझ अरू पछिका थपका विषयहरू पनि अझ सरले चाहिँ हामीलाई पढाउने त्यो चाहिँ निःशुल्कका रूपमा लग्ने भन्नुभएको छ। र हाम्रो गोल्डन गेटको तुलनामा हेर्ने भने चाहिँ हाम्रो बसाइ व्यवस्थापन पनि एकदम राम्रो भएको छ, जुन व्यवहारहरू पनि राम्रो छ र अझ पनि हाम्रा अरू इन्स्टिच्युटहरूले पनि हाम्रो नम्रा सरले गरे जस्तै यी नीति नियमहरू चाहिँ पालना होस् भन्ने चाहन्छु। यति।
Thank you. अब जाँदा जाँदै यहाँहरू सबैलाई ल भन्नुहोस् ल।
सम्पूर्णलाई नमस्कार। आछय करेन्ट लाग्ला बिजुलीको तार, आछय करेन्ट लाग्ला बिजुलीको तार। आवाज खतिरा तर्फबाट सबलाई नमस्कार। आज चाहिँ म के भन्न गइरहेको छु भने सर्वप्रथम म एउटा सानो गाउँमा हुर्केको छोरा हुँ, एउटा सहरमा आएर अहिले पढ्दैछु। एउटा सानो गाउँमा हुर्केको छोरा हुँ, एउटा सहरमा आएर पढ्दैछु। सपना बोकेको छु रातमा, जसले जे भने पनि केही छैन मलाई साथमा। सपना बोकेको छु रातमा, जसले जे भने मलाई केही छैन साथमा। के छ जिन्दगी, के छ एउटा मेहनतको भारी हो। जिन्दगी के छ एउटा मेहनतको भारी हो। जसले जे भने पनि आफ्नो सफलताको अगाडि मेहनत र लगनशीलता नै अगाडि बढाउने छु। सफलता गर्नको लागि मेहनत र लगनशीलता नै अगाडि बढाउने छु। म त अब भन्नुपर्दा तपाईँहरूप्रति म केही अहिले न्यानो कुराहरूलाई म परोपकारी रूपमा म बुझाउन गइरहेको छु। अघि हामीलाई यता मैले रेडियोमा सुन्थेँ, जस्तै ऋषि धमला एउटा पत्रकार हुनुहुने मैले सुन्थेँ। मेरो बाबाले ऋषि धमलाको बारेमा सधैँ यसको बारेमा के भनेपछि सूचना सधैँ रेडियोमा 6 बजेकोबाट 7 बजीसम्मको सधैँ समाचार सुन्नुहुन्थ्यो। पछि सुन्दाखेरि मलाई के भन्नुहुन्थ्यो मेरो दाइले सधैँ समाचार सुन्नुपर्छ, राजनीतिको इतिहासको बारेमा बुझ्नुपर्छ। जबसम्म एउटा व्यक्ति हुन्छ नि, जबसम्म शिक्षा लिएर मात्र हुँदैन, विभिन्न किसिमका राजनीतिकका कुराहरू थाहा पाउनुपर्ने हुन्छ, प्राकृतिक रूपमा पनि थाहा पाउनुपर्ने हुन्छ, कृत्रिम रूपमा पनि थाहा पाउनुपर्ने हुन्छ भनेको थियो, भन्नुभएको थियो। मेरो दाइले मलाई व्यवहारिक ज्ञान भन्दा मात्र पनि दिनमा बिहानको एक घन्टा आधा घन्टा मोबाइलमा पनि दिनुहुन्थ्यो, इतिहासको बारेमा किताब पढ्न लगाउनुहुन्थ्यो, समाचारको बारेमा पनि मलाई हेर्न लगाउनुहुन्थ्यो। अहिले हाम्रो शिक्षा श्री शिवालय माध्यमिक विद्यालयमा पनि विभिन्न किसिमका पहिलाभन्दा अहिले धेरै विकसित पनि भइरहेका छन्, विकसित नहुने भनेको छैन। तर अस्ति पनि के भइरह्यो भने एउटा हेलिकप्टर आउँदाखेरि एउटा हेलिकप्टर आयो, जब एउटा महिलाले एउटा शिक्षा हस्पिटल प्रभावकारी नभएको कारणले औषधि एउटा डेलिभरी भएको महिलालाई त्यसलाई चेकजाँच गर्न राम्रोसित नहुने भएकाले त्यसलाई मान्छेको ज्यान समेत, बच्चाको ज्यान समेत गयो, तर आमाको मात्र ज्यान गयो। त्यस कारण हामीले के गर्नुपर्छ भने एउटा अहिले हामी काँचो माटोलाई जता लगाए त्यता नै लगाइन्छ काँचो माटोलाई हामीले। त्यस कारणले हामी अहिले भविष्यका, अहिले वर्तमानका साझेदारी र भविष्यका कर्णधार बनेर अगाडि बढ्नुपर्छ। साथीहरू, हामीले के भन्नुपर्छ भने हामी सबजना एकजुट र जसरी एक सिँगे गोरुको नाम बाह्र सिँगे भन्छ नि, त्यसको त्यो भनेको होइन। एक सिङ गोरु त एक सिङ छ, तर काम अहिले ऋषि धमला पत्रकारजीले भन्नुभएको छ, तर यो भनेको कुरा पनि हामीले व्यवहारमा लागू गर्न सिक्नुपर्छ। सब साथीहरूले सुन्नुहोस्। तर अहिले यता भन्ने पछि गएर एउटाले नभनेपछि यो कहिले पनि देश अगाडि बढ्न सक्दैन। जब हामीले समाज परिवर्तन गर्नुपर्छ, समाजलाई परिवर्तन गर्नु मात्र ठुलो कुरा होइन, व्यक्तिलाई परिवर्तन गर्नुपर्छ। व्यक्तिलाई परिवर्तन गरेपछि व्यक्ति व्यक्ति मिलेर समाज बनेको हुन्छ, समाज समाज मिलेर राष्ट्र बनेको हुन्छ, राष्ट्र राष्ट्र मिलेर अन्तर्राष्ट्र बनेको हुन्छ। जसरी नेल्सन मण्डेला म आयुष रहेका छन्, नेल्सन मण्डेला पनि 20 वर्ष उमेर जेलमा बिताएर पनि अहिले सफल भएका छन्। हामी के हो, एउटा अहिले भर्खर 15 वर्ष उमेर भएको छ, तर नेपाल सरकारले सबले छुन्, मैले भन्छु, तर नेपाल सरकारले राम्रो गर्छ भने साथ दिन्छु, नराम्रो गर्छ भने कसैलाई पनि साथ दिन्न। एउटा गरिब आमाले जन्मेको छोरा हरेक दुःखसँग लड्छु, तर मेरो परिवारलाई, मेरो परिवार र मेरो राष्ट्रलाई मेरो कसले उ गर्छ भने यसलाई भ्रष्टाचार गर्छ भने जस्तै अन्तर्राष्ट्रिय ट्रान्सपेरेन्ट इन्टरनेसनलले नै यसले भ्रष्टाचार अन्त्य गर्ने संस्था भन्छ। नेपाल 110औँ स्थानमा भ्रष्टाचारमा पर्छ, तर नेपालमा भ्रष्टाचार भन्छ मात्रै कहिले पनि विकास हुन सक्दैन। के हो यो? हाम्रो एउटा शिक्षा स्वास्थ्य मात्रै भन्छन्, शिक्षा स्वास्थ्य भन्छन्, त्योमा शिक्षा स्वास्थ्य एउटा भवन बनाएको हुन्छन्, एउटा शिक्षा स्कुल बनाएको हुन्छन्, त्यसमा औषधि केही पनि छैन, एउटा खाने ट्याब्लेट हुँदैन। अनि गएपछि हामीले यत्रो घाउ भएको हुन्छ भने लेखिदिनुहुन्छ, अर्को प्राइभेट हस्पिटलमा पठाउनुहुन्छ। त्यस्तो यो सेवा भनेको त निःशुल्क हुनुपर्छ। कर्णाली राजमार्ग उस्तै गाउँका आँगनबाट, कर्णाली राजमार्ग उस्तै गाउँका आँगनबाट यति भन्दै बिदा हुन्छु। हस्त बाई बाई टाटा।
सबैलाई पुनः पनि नमस्कार। मेरो नाम सरिता नेउपाने, ठेगाना तिलागुफा नगरपालिका वार्ड नम्बर 5। म चाहिँ कालीकोटबाट। भन्छन् नि विकास गर्यो भनेर, के विकास गर्यो? आखिरमा एउटा स्वास्थ्य चौकी बनाए, एउटा हस्पिटल छ तर त्यसमा औषधि छैन। नेताहरू भ्रष्टाचारीहरूले भन्ने गर्छन् विकास गर्यो भने, के विकास गर्यो? एउटा बालकले औषधि नपाएर, एउटा आमाले बच्चा जन्माउँदा औषधि नपाएर तर्पिएर मर्नु परेको छ। किन स्वयं म पनि हस्पिटलमा जाँदा भर्ना हुँदाखेरि मैले पनि कति पीडा भोगेको छु। मेरो एउटा हात भाँचिँदा मैले औषधि नपाएर म काठमाडौँ जानु परेको छ। त्यो आखिर कर्णालीको समस्या होइन। हरेक चिजमा कर्णालीका युवाहरू खटिने, आखिरमा कर्णालीमा किन सुधार नहुने त? कर्णाली आखिर यस्तै हो भने कर्णालीका युवाहरू सबै जेनजी पुस्तामा पनि कर्णालीका युवाहरू नै धेरै घाइते भएर मर्नु परेको छ। फेरि तिनीहरूलाई पनि स्वास्थ्य उपचार भएको छैन, कतिजनाले ज्यान गुमाउनु परेको छ। कर्णालीले कहिलेसम्म यस्ता पीडाहरू भोगिराख्ने के? कर्णालीले पीडा भोग्दा भोग्दा त अब आत्तिसक्यो। अब साथीहरू म दस औँलाको बिन्ती जोडेर भन्दैछु कि कर्णालीलाई सुधार गर्न लागौँ। हाम्रो ऋषि सर हुनुहुन्छ, आज उहाँ मात्रै होइन कर्णालीको सुधार गर्ने, आज उहाँले स्वयं आएर बालबालिकासँग यस्तो कुरा अरू कसले गरे पत्रकार छौँ भन्छन् त, हरेक कुराहरू त निकाल्छन्, तर यसरी बालबालिकाहरूसँग अथवा युवाहरूसँग प्रत्यक्ष भेट्न को आयो? हाम्रो समाधान उहाँ हो। समस्या हुन्छ, समस्याको पछाडि समाधान पनि दौडिरहेको हुन्छ र हामीले त्यो समाधान गर्न पनि सक्नुपर्छ। त्यो भएर कर्णालीका साथीहरू सबै हुनुहुन्छ, उहाँहरूलाई म फेरि पनि दस औँलाको बिन्ती जोड्दैछु, अब अरूले के गरे भन्नेतिर नलागौँ। हामीले ऋषि सरलाई साथ दिनुपर्छ र उहाँले पनि हामीलाई दिनुपर्छ र यिनी भ्रष्टाचारीहरूलाई अन्त्य गर्नुपर्छ। जुन अहिले देश लुटिरहेका छन्, देश खाइरहेका छन्, अहिले मेरो देशको हालत कस्तो छ कसले बुझिदिन्छ? आज एकजना व्यक्ति मात्रै भेटाएँ मैले, म अहिले 16 वर्षको हुँदासम्म एकजना व्यक्ति भेटाएँ मैले जुन मेरो देश परिवर्तन गर्छु भन्ने। भन्न त भन्नुहुन्छ धेरैले, ए मैले यस्तो गरेँ, मैले उस्तो गरेँ, के गर्नुभयो? अहिलेसम्म के देखिएको छ गरेको? गरेँ भन्नेले देखाउन पर्यो के मैले यो गरेँ, म पढ्छु, पढेको अन्तिममा रिजल्ट के आउँछ, ऊ पास भयो कि नै भन्ने आउँछ नि। त्यस्तै गरे भन्ने मान्छेले के गरे, उसले खै गरे, भ्रष्टाचारीहरूले गरे भन्छन्, अहिले गरे त मेरो देश खाए भ्रष्टाचारीहरूले। त्यसैले म अब कोही पनि भ्रष्टाचारी हुने, भ्रष्टाचारीहरूको नेताहरूका झोले भएर पछि लाग्ने छैन, किनकि एउटा सक्षम मान्छेको, देश विकास गर्छु भन्ने मान्छेको झोले हुन पनि तयार छु म। त्यसैले यी भ्रष्टाचारीहरूको चाहिँ झोले कदापि पनि हुने छैन। र अब म एउटा मात्रै सिद्धान्त तपाईँहरूले लागू गर्नुहुनेछ भन्नेतिर राख्छु, मैले नगरे कसले गर्ने, अहिले नगरे कसले गर्ने। हस्तान्तरण।
Thank you sir, thank you so much. ताली बजाएर राम्रो कुरा बोल्नुभयो, thank you so much. सबै भाइ बहिनीहरूलाई मनमा राखेर म यहाँबाट यो हलबाट निस्किन्छु। तपाईँहरूले चाहिँ एउटा व्यापकै रूपमा काम गर्नुपर्छ, जनताको लागि काम गर्नुपर्छ, जनताको लागि जनता तपाईँहरूको साथमा म छु है। अब।